मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफ्नो निवास भक्तपुरमा पत्रकार सम्मेलन गर्दै सरकारप्रति आक्रोश पोखेका छन्। सुकुम्बासी बस्तीदेखि आफूलाई वीरगञ्जमा गलत तरिकाले सरकारले गिरफ्तारी गरेको विषयलाई लिएर सरकारप्रति आगो उकालेका छन्। केही दिन अगाडि मात्रै वीरगञ्जबाट पक्राउ परेका प्रसाईले रिहा भएपछि शनिबार पत्रकार सम्मेलन गरेका थिए। शनिबार पत्रकार सम्मेलन गर्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईले बालेन सरकारप्रति आक्रोश पोखेका छन्। भक्तपुर स्थित आफ्नै निवासमा पत्रकार सम्मेलन गरेका प्रसाईले सरकारप्रति रोष प्रकट गरेका छन्। प्रसाईले वर्तमान सरकार गरिबमुखी नभई गरिबलाई नै असर पर्ने नीति अवलम्बन गरिरहेको आरोप लगाएका छन्। उनले यो सरकारले सुकुम्बासी लखेटे झैँ अब व्यापारी र गरिबी जनता लखेट्ने तयारी सरकारले भित्री रूपमा गरिरहेको गम्भीर आरोप समेत सरकारलाई लगाएका छन्।
पर यो ध्रुवे हात्ती कुदेर जम्मै घर भत्काए जस्तो नि माथि मेचे गाउँमा नि सबै त्यस्तो भत्काएको छ, जहीँ मात्रै भत्काएको देखिन्छ, जता पनि उत्तानो मात्रै परेको छ घरहरू नि छ कि छैन। भनेपछि मेरो भनाइ के छ भने यहाँबाट गरिबी खेद्नुपर्ने, तर गरिब जनतालाई नै खेद्ने काम भयो। र तपाईँहरूलाई के भनेको थियो, अब घन्टीमा छाप, चुपचाप पत्ता साप भनेको थिएँ मैले, घन्टीमा भोट हाल्न नजाऊ, घन्टीमा भोट हाल्न नजाऊ भनेर भन्दाखेरि आज त्यो हालत छ। आज हालत हुँदा हुँदै अब बजेट चाहिँ पर्ख्यौँ न त भन्ने कुरो आयो क्या, बजेट आइन्जेलसम्म नबोलौँ भनेर भने। यो बजेट त नि कस्तो आएछ भने नि, यो बजेट त छोइसक्नु छैन, छोइसक्नु छैन। के भने थाहा छ? म फर्स्ट भन्छु तपाईँहरूलाई, मैले करिबन करिबन 10,000 जति, 8देखि 10,000 मान्छेको आफै बिमा गरिदिएँ, पैसा नहुने मान्छेको।
नेता प्रसाईले आफू वीरगञ्जमा दुर्गा माताको दर्शन गर्न गएको समयमा सरकारले गलत तरिकाले आफूलाई पक्राउ गरेको भन्दै असन्तुष्टि समेत पोखेका छन्। उनले आफूलाई पक्राउ गरेर ठाउँ ठाउँ घुमाए पनि कुनै फरक नपर्ने बताउँदै आफू कहिल्यै पनि सत्य बोल्नबाट पछि नअड्ने जिकिर समेत गरेका छन्।
अरू को को हुन्? लक्ष्मण र शत्रुघ्न, चारवटा ज्वाइँ त हाम्रा भारतमा हुन् नि त। भनेपछि अब म केही दिनमा सीता माताको दर्शन गर्न जान्छु, त्यहाँ पनि मलाई पक्रिने तयारी होला। त पक्रेर तिमीहरूले केही पाउँदैनौ, मेरो कुरा त्यो हो। र मैले त अस्ति मलाई पक्रेकै बेला मैले त पहिल्यैदेखि विरोध जनाएको, मैले 2019मै यो बालेनलाई रेडी गरेको, यो गोविन्द केसीलाई जतिखेर टिचिङ हस्पिटलमा सुताइयो र माइतीघर मण्डलामा जुन पोस्टकार्ड राखेर विदेशी स्टाइलले नारा जुलुस सुरु गरियो नि, त्यसको परिणाम आज आएको छ। तपाईँको चाहिँ नि आज संसद भवनमा तपाईँले हेर्नुहोला, जति पनि गोविन्द केसीको वरिपरिका मान्छेहरू छन् नि फ्याक्टर, त्यही मान्छे संसदमा। त्यसको अन्तिम उदाहरण त म तपाईँहरूलाई दुईटा दिन्छु।
प्रसाईले केही वर्ष यतादेखि सहकारी म्यानपावरको ठगीदेखि राजतन्त्रको पक्षमा वकालत गर्दै आएका छन्। बोल्नमा माहिर मानिने प्रसाई पटक पटक पक्राउ परेर रेकर्ड ब्रेक पनि गर्दै आएका छन्। माओवादी एमाले हुँदै अहिले उनी राजतन्त्रको पक्षमा खरो वकालत गर्दै आएका उनी ओली सरकारदेखि वर्तमान सरकारबाट समेत निरन्तर गिरफ्तारीमा पर्दै आएका छन्। प्रसाई पछिल्ला केही दिन यता तत्कालीन सरकारभन्दा धेरै वर्तमान सरकारप्रति रुखो सुनिन थालेका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।